जनताले कालो मोसो तल होइन, जुत्ताको माला लगाएर कालो मोसो तोलेर तपाईँको चाहिँ फुल्ल तपाईँलाई घुमाउनु छ।
घुमाइदिउँ त, लाउनुहुन्छ तपाईँले जुत्ताको माला। इस भने कसले कसले घुमाइदिउँ त, घुमाइदिउँ त, घुमाइदिउँ, घुमाइदिउँ, कस्तो होइन घुमाइदिउँ।
जनताले होइन, जनताले होइन, जनताले होइन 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 हान्छन्। हेर्नुहोस्, हावा कुरा नगर्नु है, हावा कुरा नगर्नु, हावा कुरा मलाई हेर्नु छैन तपाईँले, हेर्दिनँ म, हेर्नुहोस् हेर्नु होइन, हावादारी कुरा नगर्नु, होइन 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 होइन, हावा कुरा नगर्नु।
महिलाको दम हेर्छौ, महिलाको दम हेर्छौ, महिलाको दम हेर्छौ, महिलाको दम हेर्छौ, महिला कस्तो हुन्छ थाहा छ? महिलाको दम हेर्छौ, महिला कस्तो हुन्छ थाहा छ? ढोका आउनुहोस्।
मैले एकजनाले राजा ल्याउँछ, राजा ल्याउँछ, राजा ल्याउँछ।
यति बेला हाम्रो मिडियामा हुनुहुन्छ गणतन्त्रवादी र राजावादी दुईजनाको चाहिँ भाले भिडन्त हुँदैछ। तपाईँहरू सुन्न सक्नुहुन्छ देशमा राजा किन चाहिन्छ।
अब देशमा राजा किन चाहिन्छ भनेर मैले बोलिरहन पर्दा पनि देश कसले एकीकरण गरेर नेपालीलाई वीर गोर्खाली हो भनेर चिनाउन सफल को थियो भन्ने कुरा हो क्या भाइ, बुझ्नुभयो नि? हामीले त्यही भएर राजा खोजिरहेको छौँ क्या। अभिभावक बिनाको जुन अनाथ जस्तो नेपाल र नेपाली जनता भइरहेछन्, जस्तो माउ बिनाको चल्ला हुन्छ नि, त्यसै गरी नेपाली अहिले म भन्छु जुन माओवादी नेपाली काङ्ग्रेस एमालेका हरेक कार्यकर्ता पनि त्यसै गरी बाउ बिनाको चाहिँ बच्चा जस्तो तहस नहस बनेको अवस्थामा, छरिभष्ट भइरहेको अवस्थामा चाहिँ राजा चाहिन्छ। राष्ट्र, राष्ट्रियता, धर्म जोगाउनको लागि नै राजा चाहिन्छ।
हजुरले राजा यसरी चाहिन्छ भनेर व्याख्या गर्नुभयो, गणतन्त्र किन चाहिन्छ हजुरले व्याख्या गर्नु होला।
अब यस्तो छ आदरणीय सर पत्रकारज्यू, स्पष्ट उहाँहरूलाई गणतन्त्रको चाहिँ यो यत्रो जनतालाई न्याय दिने, सुशासन दिने होइन, यो गणतन्त्र अहिले बलियो हुँदै गएको छ। यो गणतन्त्रको चाहिँ अलिकति गहन उहाँहरूले चाहिँ एकदम हृदय विशालदेखि चाहिँ अलिकति व्याख्या गर्न सक्नु भएन क्या।
ए तपाईँको गणतन्त्रले जनतालाई न्याय दियो भने निर्मला पन्तले अहिलेसम्म न्याय पाएको मलाई देखाउनु त
यति त्यो त गणतन्त्र ल्याउने गणतन्त्र नायक प्रचण्डज्यूले एक्सन चाल्दै हुन्थ्यो अस्ति सरकारमा हुँदा।
कहिले? यो भाषण मात्रै कुरा नगर्नु न, भाषण होइन कि जनताले शासन खोज्छन् क्या।
होइन होइन, फाइल खोल्न लागेपछि रातारात एमाले र काङ्ग्रेस चाहिँ गठबन्धन भएर सरकार बन्यो।
नाइ जनताको
गणतन्त्र नायकले चाहिँ सुरुवात गर्नुभएको थियो, हेर्नुहोस्।
सरी माफ गर्नु होला, व्यवस्था नै परिवर्तन गरेर आउने प्रचण्डले फाइल पल्टाउन लाग्नु भएको थियो, एमाले र काङ्ग्रेस मिलेर पल्टाउन दिएन भनेर जनताको फाइल नपल्टिने हो?
होइन होइन, त्यति बेला त होइन,
यसो भन्नुहोस् बरु, प्रचण्डले एमालेको बारीको फल पनि खाए, काङ्ग्रेसको फल पनि खाए भन्नुहोस् न सिधै लाएर।
सुन्न, त्यो होइन, त्यो त त्यति बेला तपाईँको गृहमन्त्री को थिए तपाईँ आफै भन्नु न?
गृहमन्त्री जसुकै होस्, तपाईँ भन्नुहुन्छ हाम्रो पार्टीको अध्यक्षज्यू जनताको लागि आएको भन्नुहुन्छ, अनि जनताको फाइल खोल्न अर्को पार्टीले रोकिदिन्छ
रवि लामिछाने थिए। अनि होइन, गृहमन्त्री रवि लामिछानेज्यूले फाइल लिएर चाहिँ प्रचण्डज्यूलाई लु प्रधानमन्त्रीज्यू यो फाइल खोल्नु भनेर फाइल लिएर गएर प्रचण्डज्यूसँग सल्लाह गर्दाखेरि अब फाइल खोल्नको लागि एक दुई दिन त्यहाँ छलफल हुँदै थियो।
भनेपछि फाइलमा ताला लागेर त भनेर बुझ्नु पर्यो, हामीले खोल्न सकेनौँ, चाबी हरायो।
होइन होइन, सुन्नु,
नराजी एकछिन।
तर सुन्नु, एमाले र काङ्ग्रेस के गर्यो भने डराए।
अब सुन्नु न, यति बेला राष्ट्र संस्था पुनर्स्थापना माहौल एकदम व्यापक रूपमा चर्किराखेको छ, आन्दोलन कार्यक्रमहरू।
अब डराए, हजुर
अब तपाईँहरू पनि 15 गते गर्ने तयारी गरिरहनु भएको छ, 15 गते फेरि राजावादी गर्ने तयारी गरिरहेको छ कि मुभमेन्ट गर्ने मुभमेन्ट गर्ने लाग्यो हो त?
होइन, मैले के भन्छु भने होइन, राज संस्थावादीलाई के भन्न चाहन्छ भने तपाईँहरू सुध्रिनुहोस्, अगाडि बढ्नुहोस्, यही गणतन्त्र व्यवस्थालाई मानेर आउनुहोस्।
भिड्ने नि हो, लड्ने नि हो मैदानमा।
तपाईँहरूलाई चाहिँ पूर्व राजालाई पनि म के भन्न चाहन्छु भने
रोक्नुहोस्, तपाईँ नेपाली हो कि होइन?
सुन्न, पूर्व होइन, पूर्व राजालाई के भन्न चाहन्छु भने तपाईँलाई राजनीतिक इच्छा छ भने गर्ने इच्छा छ भने दल पार्टी खोलेर आउनु न।
पहिलेबाट एकछिन रोक्नुहोस्, तपाईँ नेपाली हो कि होइन? राजा नेतासँग दाँच्न मिल्छ?
किन ती त नागरिक भइसके, नागरिक भइसके तपाईँलाई थाहै रहन्छ।
राजा नेतासँग भयो भने त भोलि कसरी नागरिक भए? कसरी भए त? कस्तो भयो, कसरी भयो लु भन्नुहोस् न। एउटा राजा यो कारणले नागरिक भयो भनेर मलाई भन्नुहोस्।
ल, राज संस्था छँदै छैन, फ्यालिसक्यो त, कहाँ आउनु तपाईँलाई?
12 बुँदेमा लेखेको छ राष्ट्र फाल्यो भनेर। तपाईँको पार्टी अध्यक्षलाई सोध्नुहोस्, 12 बुँदेबाट राजा फालेको छ कि छैन भनेर सोध्नुहोस् त।
होइन, उहाँले के भन्नु, पूर्व राजाले के भन्नु भने आजबाट म पुनः नेपाली नागरिक भइसकेँ भनेर उहाँले भनेर बाहिर निक्लिसक्नु भएको छ।
त्यो त जनतालाई पक्नुहोस्, त्यो त जनतालाई बचाउनको लागि भनिदिनु भएको थियो, पार्टी र नेता बचाउनको लागि होइन, बुझ्नुभयो नि?
होइन, त्यो त तपाईँले अहिले सच्याउनु भएको छ कुराकानी।
12 बुँदे सहमतिमै राजा फालेको छैन भने तपाईँहरू त्यो पार्टीको कार्यकर्ताले फालेर राजा फालिन्छ भने
अब नेपालको मान राजा भनेको चाहिँ गणतन्त्र पिता प्रचण्ड हुन्।
गणतन्त्र सुन्नु न, तपाईँले गणतन्त्र पिता प्रचण्ड भन्दै गर्दाखेरि
चाइनाको माओ मान्ने तपाईँको प्रचण्ड अनि गणतन्त्र पिता हुन्छ।
हजुर,
प्रचण्डले हतियार चलाएको छ त, अहिलेसम्म चलाउन जानेको छ नि त। अस्ति एउटा पिस्तोल पड्काउँदाखेरि तपाईँको लेगोर चाहिँ झन्डै मान्छे मारे उनले।
किन होइन, हतियार विचार सिद्धान्तले चाहिँ हतियार चलाउँदैनन् क्या। उहाँ त एउटा तपाईँको निर्देशन भइहाल्यो नि, निर्देशक भए, निर्देशन दिने हो, हतियार चलाउने नेपाली जनताले चलाएका हुन्, नेपाली होइन, नेपाली जनताले चलाएका हो।
त्यही त, उनले हतियार चलाउन लगाएर नेपाली जनता मारे होइन। करिब तपाईँको नेपाली जनता 17,000 मारे मात्र, 70,000 बढी मारेछ नि हेर्नुहोस्
तपाईँहरूले त्यही क्या सदनमा पनि एउटा फ्याउरो भाइ त्यही कुरा गर्छ, तपाईँहरू पनि पत्रकारज्यू त्यही कुरा गर्ने, षड्यन्त्र नगर्नु तपाईँहरू।
होइन। उहाँहरू सुन्नु न, बन्दुक बोकाउनेहरू अरबपति खरबपति भए, बोक्नेहरू अधिकांश मारे होइन।
खालि चाहिँ 17,000 भनेको छन्, 18,000 भनेको छन्, 19,000 भनेको छन्, गर्ने केही छैन, काम तातो भुत्लो केही छैन, जनताको
अनि सुन्नु न, तपाईँहरूकै साथीले
पाउनु
काम गरेको छैन।
सुन्नु न,
तपाईँको अध्यक्षले 5000 जिम्मा लिनुभयो, जुम्लेली पनि नागरिक हो, बुझ्नुभयो नि?
जुम्लाबाट आएको एउटा फ्याउरो भाइले एउटा तपाईँको
जुम्लाको फ्याउरो भन्नु ऊ पनि नेपालको नागरिक हो, बुझ्नुभयो?
होइन, एउटा त ज्ञानबहादुर साई भाइ छ, सुन्नु सुन्नु पत्रकारज्यू, तपाईँ भाएर कहीँ जान मिल्दैन, सुन्नुहोस्।
प्रचण्डे पनि नै प्रचण्डे पनि त फ्याउरै हो त हिजोको दिनमा।
एउटा ज्ञानबहादुर साई छ, बर बिचरा तल भत्ता गणतन्त्रको व्यवस्थाबाट खाएको छ अनि गीत गाएको छ राजा। ती नक्कली राजावादी हुन्, सक्कली होइनन्। प्रश्न तपाईँले भन्नुपर्छ।
सुन्नु न, तपाईँ पनि त्यहीँ पुगेर गाली गर्नु क्या, त्यहाँ पुगेर भन्नु
तब
होइन होइन होइन, हावादारी कुरा
पढ्नु नै दम चाहियो
नर्मल भाषामा भन्नु
नगर्नु न।
नि,
बेकार हो।
हजुर, किन दम छैन?
त्यहाँ जान दम चाहियो नरनाथको।
खोइ अस्ति म खुलेआम गएँ गएँ।
कसरी तपाईँहरू भन्नुहुन्छ जनताको छोरा राजा हुनुपर्छ हुनुहुन्छ, तपाईँहरू जनताको छोरा होइन, तपाईँ प्रचण्डको ठाउँमा पुग्नुहोस् त, आफ्नो पार्टीको नेतृत्व गर्नुहोस् त, तपाईँ एकजना गएर हेरौँ हामी
जनताको छोरो राजा भएको तपाईँले देख्न नसक्ने? किन हामी माओवादी केन्द्र त अगाडि बढेको स्वतन्त्र ढङ्गले
कसरी बचेछ। अस्ति 17 जना मान्छे लिएर गएर मेलम्चीमा भाषण दिँदैमा अगाडि बढ्यो भन्ने हुन्छ?
कहाँ हुनु? 17, त्यो 17 लाखभन्दा बढी थियो, तपाईँलाई थाहै रहन्छ, उहाँलाई थाहै रहन्छ।
सम्झेर भन्नुहोस्, हेर्ने वरिपरि हेर्ने 17 जना थिए। मेरो गृह जिल्ला हो नि, म जन्मेको ठाउँ।
अब पूर्व राजावादीहरू के गरे त जम्मा 600-700 जना मान्छे लिएर आएर त्यो पनि पठाउ रिजर्भ गरेर हेर्नुहोस्, तपाईँहरूको शक्ति दमै भएन, तपाईँहरूले कहाँ मान्छे झार्नुभयो?
तपाईँलाई मोतीबिन्दु लागेको छ, मोतीबिन्दु, बुझ्नुभयो? तपाईँलाई मोतीबिन्दु लागेर छ, कमसे कम सागपात खाने गर्नुहोस् क्या,
अब राजेन्द्र लिग्देलले, राजेन्द्र दुर्गा परसाई, ज्ञानबहादुर साई, यिनीहरूले राजा ल्याउँछन्?
बुझ्नुभयो? कसले ल्याउँछ?
राजा त जनताले चाह्यो भने मात्र ल्याउने हो। तर जनताले के भन्यो भने जनताले होइन, गणतन्त्र पक्षमा जनताहरू छन्, देशको पक्षमा, जनताको पक्षमा, गणतन्त्र पक्षमा नेपाली जनताहरू छन्।
हो जनता, त्यो दिन सडकमा जनता नै छन्। को छ तपाईँको? यहाँ सुन्नुहोस्, मैले देखेको छु, हिजो थिए, जब तिमीहरूलाई सम्झेर भन्नुहोस्, सम्झेर भन्नुहोस् भने जुन भन्नु
हेर्नुहोस्, आज पनि छन्, भोलि पनि छन्, पर्सि पनि हुनेछन्, बाँचुन्जेल गणतन्त्र पक्षमा नेपाली जनता हुनेछन्। हेर्नुहोस् सरिता दिदी, सरिताज्यू,
एकैछिन सरिता राजभाइजी, तपाईँहरू 15 गते के भिड्ने खोज्या हो?
मजासँग यिनीहरूसँग हतियार भन्यो हतियारसँग भिडिन्छ होइन।
यिनीहरूको खुट्टाको नाली भाँचिन्छन्, जनताले हान्छन्।
नाली तपाईँको भाँचिसकेको छ, खुट्टाको नाली, बुझ्नुभयो?
यिनीहरूको खुट्टाको नाली हात खुट्टा काटा कुटुक्क भाँचेर।
होइन नरनाथजी, यति बेला
अब हेर्नु, अब गणतन्त्रवादीहरू हेर्नुहोस्, हेर्नुहोस् गणतन्त्रवादीहरू दम हेर्नुहोस्, यी 700-800 जना तपाईँको चाहिँ 2-4 जना झोले झाम्टेहरू आउँदैमा केही हुन्न।
पख्नुहोस् न, यी भनेको जङ्गलबाट आएको जङ्गली जनावर हुन् होइन, जङ्गलबाट आएको जङ्गली जनावर, जङ्गलबाट।
सुन्नु, यति बेला मैले बुझेको हेर्नुहोस् होइन, सुन्नु, हामीले निष्पक्ष रूपमा यति बेला देखेको, सुन्नु
मैले सचेत रहनु होला, तपाईँहरूको आन्दोलन फिर्ता गर्नुहोस्, होइन तपाईँहरूको आन्दोलन फिर्ता गर्नुहोस्, तपाईँहरूको हड्डी मस्काउनेछन् गणतन्त्रवादीहरूले, हड्डी मस्काउनेछन्।
न, मैले एउटा तपाईँलाई एउटा कुरा जाने, सुन्नु, एउटा कुरा
तपाईँलाई एउटा कुरा के भन्छु भने देशको र तपाईँ आफ्नोको माया छ भने
होइन, अब गणतन्त्रवादीहरूलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर, कालो मोसो दलेर होइन, जुत्ताको माला लगाएर कालो मोसो दलेर तपाईँको चाहिँ फिलिल्ल तपाईँलाई घुमाउँछ जनताले, जनताले होइन, जनताले, जनताले होइन, जनताले होइन, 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 होइन हान्छन्।
लाउनुहुन्छ तपाईँले जुत्ताको माला। इस भने कसले कसले घुमाइदिउँ त, घुमाइदिउँ त, घुमाइदिउँ, घुमाइदिउँ, कस्तो होइन, घुमाइदिउँ, हानिदिउँ।
हेर्नुहोस्, हेर्नुहोस्,
हानु हनाइ कस्तो हुन्छ याद
होइन, सुन्नु
तपाईँहरू यहाँ होइन
गर्नु भएको छ?
नरनाथ, सुन्नु न, मैले के भने
दमै छैन उहाँहरूको, त्यहाँ हात उठाउनु बाहेक केही छैन।
कुटाइ कस्तो हुन्छ हामीलाई पनि थाहा छ क्या,
सुन्नु न, एयरपोर्ट
होइन, तपाईँहरूको दम छैन।
बुझ्नुभयो?
हेर्नुहोस्,
सुन्नु न, अस्ति एयरपोर्टमा जुन महाराज सरकारको चाहिँ फिर्ती सवारी, राजाको फिर्ती सवारीमा
एउटा स्वागतमा
विचार गर्नुहोस् है, कालो मोसो दल्न
होइन, तपाईँको त्यो सवारी देखेर गणतन्त्रवादीहरू
विचार कसले गर्छ, कालो मुसो कसले
विचार गर्नुहोस्।
तातो भइसकेको छ भन्छ नि बजारमा,
गर्छ भन्न?
कसले भनौ
गणतन्त्रवादीहरूको तपाईँको यति बेला चाहिँ नाडी सुकिसकेको छ भन्छ सबैले।
हे तेरि गणतन्त्रवादी त झन् देशव्यापी हेर्नु न, सोभियत निर्वाचन हेर्नु त, देशव्यापीमा अखिल क्रान्तिकारीले ल्यायो बहुमतका साथ।
म भन्छु गणतन्त्रवादी भनेको नि अहिले पानी नभएको माछा जस्तो फिटी फिटी भएर बस्छ गणतन्त्र, बुझ्नुभयो?
ल,
उतै गणतन्त्र फिटिरहेको छ, उतै गणतन्त्र फिटी भएको छ, बुझ्नुभयो?
यी राष्ट्रवादीहरू राजावादी नक्कली खोल उडेर विदेशीको परिचालितहरू, उहाँहरू विदेशी परिचालितहरू।
होइन सुन्नु न, तपाईँहरूको पिताले एकैचोटि उहाँको पिताले के भन्नु भएको छ भने यति बेला काङ्ग्रेस एमाले गणतन्त्र टिकाउला जस्तो लागेन भन्नु भएको छ।
पक्नुहोस्, म भन्छु भाइ,
हेर्नुहोस्, तपाईँहरू आफै सरकारमा हुनुहुन्न, गणतन्त्र कसरी टिक्छ?
सरकार गणतन्त्र त गणतन्त्र पिता प्रचण्ड लगायत नेपाली जनताले जोगाउने हुन्।
मैले भने त पक्नु भाइ, आउनु यहाँ
नेपाली जनता त राजा पक्षमा छ यति बेला, राष्ट्रता पक्षमा छ।
होइन होइन, पत्रकारहरू हावा कुरा नगर्नु न।
सुन्नु, जसले भुइँमै टेक्न सकेको छैन भने ऊ मान्छे रुखो चढ्न खोज्यो भने त झर हो त।
त्यसकारण म भन्छु राजावादी मण्डलीहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस् पत्रकारज्यू, राजावादीहरू बेलैमा ध्यान दिएर सुन्नु होला, यो लैलैमा नलाग्नुहोस्।
माओवादी भनेको त अहिले भुइँमै टेक्न सक्ने अवस्थामा छैन के।
भोलि 15 गते जनताले है, जनता नै जनार्दन हुन्।
यी त छ नि, पक्नुहोस्,
अब हेर्नुहोस् त्यहाँ
हो जनता नै जनार्दन हुनु भने राजा पालादेखिको शब्द हो, बुझ्नुभयो?
हो छैन, राजाको पक्षमा छैनन्। तपाईँ ढुक्क हुनुहोस्।
किन छैन?
तपाईँ एकजनाले राजा ल्याउँछ, राजा ल्याउँछ, राजा
तपाईँ ढुक्क हुनुहोस्।
अस्ति फिर्ती सवारीमा कति थियो मान्छे,
ल्याउँछ भनेर नचिच्याउनु। हजुर,
स्वागतको लागि कति थियो मान्छे?
कति थियो स्वागतको मान्छे?
जम्मा 600-700 जना थिए होइन, तपाईँको चाहिँ आँखा फुट्यो।
आँखा फुटेछ तपाईँको, बुझ्नुभयो? भन्नु जनता कति थियो भनेर त
हामीले सिसी क्यामेरा, ड्रोन क्यामेरा उठाएर हेर्दा पनि बढीमा बढीमा 300 जना चाहिँ तिन नेता र कार्यकर्ता थिए, अरू 400 जना जति पठाउँथे।
केपी ओलीको हल्का हल्का बारीको केही खानु भएको छ उहाँले नि, बुझ्नुभयो नि?
उहाँ सरलाई पनि थाहा छ।
बुझ्नुभयो?
त्यस कारणले गर्दाखेरि
केपी ओलीको बारीको अलिकति केही फलफुल उहाँले नि भेट्नु भएको छ, आँखा कमजोरी भएको छ क्या उहाँको, बुझ्नुभयो?
मलाई चाहियो होइन फलफुल, केरा, अङ्गुर, अमला मलाई चाहियो होइन,
आँखा कमजोरी भएको छ, बुझ्नुभयो?
पुण्य गौतमको साथ थियो नि त उहाँ।
अमला केरा तपाईँलाई चाहियो, तर नेपाली जनतालाई गणतन्त्र चाहियो।
हेरौँला 2 दशकसम्म के नाप्नुभयो त?
गणतन्त्र बलियो बनाउने नेपाली जनता छन्।
2 दशक गणतन्त्रले के नाप्यो?
तपाईँहरू अमला केरा भन्दै गर्नु, गणतन्त्र बलियो हुँदै जान्छ।
नै 2 दशक के नाप्नुभयो भने के?
तपाईँ ढुक्क हुनुहोस्। हजुर, किन नापेन?
2 दशक के नाप्नुभयो गणतन्त्रले? के नाप्नुभयो?
किन गाउँ गएर हेर्नुहोस्, तपाईँ यहाँ चाहिँ भित्र बहस गर्नुहुन्छ किन?
के हेर्नुहोस्, रोल्पा रुकुम हिँड्नुहोस् मसँग, तपाईँलाई त्यहाँ जनता देखाइन्छु म।
रोल्पा
जुन ठाउँबाट माओवादीले आफ्नो केन्द्र स्थापित गरेर मान्छे मारेको छ नि,
तपाईँलाई नि रोल्पा र रुकुममा तपाईँलाई जुत्ताको माला लगाउने मेरो नाम नरनाथ गौतम होइन, जनताले।
कसले उल्टो पर्छ यो शब्द, भारी पर्छ, बुझ्नुभयो? जुत्ताको माला के हो थाहा छ अहिलेसम्म?
रोल्पा र रुकुममा नि यो गणतन्त्र व्यवस्थाले यति राम्रो हेर्नु, शिक्षा स्वास्थ्यमा हेल्थ पोस्ट प्रत्येक चोक चोकमा चौकी, हेल्थ पोस्ट, अस्पताल खुलेको छ।
हो क्या पख्नुहोस् त, जुन ठाउँमा सुत्केरीले बेथा लाएर चाहिँ बाँच्न पाएको छैन नि, त्यहाँ पाएको दिन भन्न पाइयो?
विद्यालय खुलेका छन्, आँखा हेर्नु छैन, खालि 24 घन्टा कुरा गरौँ, नचाहिने कुरा गरौँ।
खुब नाप्यो। त्यही भएर त यस्तो अनपढ विद्यालय खुलेर अहिले यस्तो अनपढ भएका छन्।
बाटो घाटोमा हेर्नुहुन्छ भने हरेक जनताको घर घरमा चाहिँ पक्की रोड बनाएको छ गणतन्त्रले।
कुन बने, कहाँ बने पक्की रोड?
जनता हिँड्ने वारिपारी हिँड्ने खोला नाला पुल बनेका छन्।
नेपालमा काठमाडौँभित्र त पक्की रोड बन्न सकेको छैन।
यो नहेर्ने
अहिले हुम्ला जुम्लामा पक्की रोड पर्यो भने नि गणतन्त्रको काम भनेको भाषण मात्रै दिने जनतालाई शासन कहाँ गर्यो भने क्या, कहाँ गर्यो भनिदिनु क्या?
होइन, गणतन्त्रले काम पनि गरेको छ, भाषण पनि गरेको छ, काम पनि विकासको काम गरेको छ।
यो ठाउँमा भन्नु नि, यो ठाउँमा भन्नु, यो ठाउँमा काम गर्यो भने मलाई त्यो ठाउँ देखाइदिनु त, कहाँ गर्यो, कहाँ जानु?
तपाईँहरू जस्तो खोया बिर्के जस्तो होइन गरेर चिच्याउने किन गरेन? तपाईँ जानु न पहिले हुम्ला जानु, जुम्ला जानु, कालीकोट जानुहोस्, जाजरकोट जानुहोस्, नेपालगञ्ज जानुहोस्।
पुगेको छु, पुगेको छु भने पुगेको छु, हेरेर प्रत्यक्ष आएर भने हो घरै कर्णाली प्रदेश हो, बुझ्नुभयो?
कर्णाली प्रदेशको पुल कसले हालिदिएको त? कर्णाली कसले हालिदियो पुल?
कसले हाल्यो, कसले गरिदियो त?
वारिपारी जाने कसले गरेको? गणतन्त्रवादीले हाल्यो। गणतन्त्रका महानायक गणतन्त्र पिता प्रचण्डलाई माया गर्नुपर्छ, तपाईँले सम्मान गर्नुपर्छ।
राजा वीरेन्द्रको नाम बेचेर होइन अहिले चाइनाको माओलाई पूजा गर्ने तिमीहरू गणतन्त्रको पिताले कर्णाली पुल बनाइदियो।
तपाईँले गणतन्त्र पिता प्रचण्डको फोटो राखेर पूजा गर्नुपर्छ तपाईँले।
17,000 मार्ने मान्छेलाई पूजा गरिन्न, हानिन्छ घुँडा र मारिन्छ।
हो, उहाँ भगवान हो, प्रचण्ड भनेको भगवान हो।
अब तपाईँहरूको होला, बुझ्नुभयो?
पूर्व राजा ज्ञानेन्द्रले पनि मानेको प्रधानमन्त्री हो, देशको गणतन्त्र पिता हो।
क्रिस्चियनको सम्झेर बस्नुहोस्, सम्झेर बस्नुहोस्, बुझ्नुभयो?
बुझ्नुभयो? के सम्झिनु?
भोलिका दिनमा जनताले बाटो हानेर जसै गरी 17,000 मारेर आउनु भएको थियो नि माओवादी, त्यसै गरी 17,000 मोर्चा सुरु गरेर कसले थियो?
केही पनि सम्झिनु पर्दैन। तपाईँको 17,000 मार्ने तपाईँकै ज्ञान थियो त? तपाईँको पूर्व राजा थियो त?
नानी आन्दोलन कसले सुरु गरेको थियो?
पूर्व राजा चाहिँ सत्तामा सेना
पूर्व भने के हो?
ए मुख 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 अलि नछोडौँ, मुख नछोडौँ
परिचालन गर्ने तिनी होइनन्?
नाइ पूर्व भने के हो?
किन होइन?
होइन।
पूर्व ज्ञानेन्द्र शाहले दिएको निर्देशनमा मारिएका हुन् नेपाली जनता।
पूर्व भने के हो? कसले माने? कहिले कहिले दिए?
तपाईँको पूर्व राजाले किन भएन?
कुन कहिले दिए भन्नुहोस् त, कहिले भन्नु?
57 सालदेखि 58 सालमा राजा वीरेन्द्र मरेपछि दाई मारेर, दाई होइन, दाई मर्नुभयो, दाईका परिवारै मरे बर बिचरा।
दरबार हत्याकाण्ड गरेर खाना आएको तिमीहरू होइन, ठुलो कुरा गर्नु तिमीहरू वीरेन्द्र मार्ने तिमीहरू हो, बुझ्यौ?
अनि यिनले के गर्यो? सत्ता हातमा लिए अनि देशव्यापी जनतालाई चाहिँ निर्देशन दिएर शाही सेनाले त्यति बेला अराजक तरिकाले चाहिँ वार कि पार गर्ने,
तपाईँहरूको 15 गते कसो तयारी? ल भन्नुहोस्
त्यति बेला वार पार गर्ने बेला ती 17,000को हत्या गर्ने नि ज्ञानेन्द्र शाही हुन्,
शाही ज्ञानेन्द्र शाहीले हत्या गरे 17,000,
पूर्व राजा ज्ञानेन्द्र शाहले।
कसरी प्रमाण दिनुहोस् त?
प्रमाण हेर्नुहोस्, भिडियो तस्बिर आफै बोल्छ, संविधानको किताब हेर्नुहोस्।
कस्तो भिडियो तस्बिर आफै बोल्छ। लगेर पक्नुहोस्, मरेको मान्छेहरूलाई डाँडामा लगेर बालुवा सिमेन्टीले एउटा मूर्ति ठडाइदिए होइन?
हावादारी कुरा नगर्नु तपाईँहरू।
अहिले तीका परिवारहरू छन्, एकछिन चुप लाग्नुहोस्, चुप लाग्नुहोस् भने अनि त्यो मूर्तिमा गएर उनीहरूको परिवार मूर्ति अँगालेर रुनुभन्दा विकल्प केही पनि छैन।
अहिले यी छ नि, यी नक्कली राजावादीको कुरो के छ, दाउ के छ भने पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति अचार छ, पैसा उहाँको ब्याङ्क ब्यालेन्स टन्नै छन्, यिनकै दुई चार बोरा यिनले पाउँछन्, त्यही भएर यिनले बोले हुन्।
देख्नुभयो नि, कागले नाम आफै काट्छ भन्थ्यो नि, 65वटा ब्याङ्क लुटे पैसा खाएको बल हो नि त यो, बुझ्नुभयो?
बुझ्नुभयो? होइन होइन होइन, 65वटा ब्याङ्क कसले लुट्न लगाए? तिनी पूर्व राजा ज्ञानेन्द्र शाहले हो।
तपाईँको अध्यक्षज्यूले, तपाईँको गणतन्त्र पिताले प्रशासन थियो, रातभरि रातभरि जनता मारेर पक्नुहोस्।
बुझ्नुभयो? उहाँसँग त्यति बेला सेना थियो, नेपाल प्रशासन थियो, खोइ त अनि किन गरेन? तिमीहरू छोडिदियो है, त्यो ब्याङ्क लुट्न मैले पठाएको छु भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले लुटे हुन्।
यहाँ सुन्नुहोस् पत्रकार भाइ, 70 वर्षको आमाको शिरमा पेस्तोल ताकेर तेल खान्छु भनेर पालेको कुखुरासम्म चोरेर खाने माओवादीले अहिले ठुलो कुरा गर्ने?
बुझ्नुभयो नि? हावादारी कुरा गर्ने क्या? माओवादीले कहिले त्यो गरेन। हेर्नु, माओवादीहरूले हाम्रो घरमा पनि गए, किन गएन?
कहिले गए? मलाई सोध्नुहोस् न माओवादी बारेमा।
माओवादी हाम्रो घरमा गए, हाम्रा गाउँघरमा जाँदा माओवादीले के गर्यो?
पढ्नु पख्नुहोस्,
हेर्नुहोस्, बर बिचरा ती गरिब दिनदुखी पीडितले उहाँहरूको हरेक खेती बाँझो थियो, उहाँहरूले जोते, सुन्नु,
एकछिन, तपाईँहरूको साँच्चीकै त्यो 15 गते भिड्ने हो त?
नाप्यो भरेर आयो, भकारी फुटार लिएर हिँड्यौ, नाप्यो।
जोते बाली लगाइदिए माओवादीले। अनि माओवादीले आफै ढिँडो बनाएर खाए, ढिँडो ओढालेर खाए, पकाएर अरूलाई पनि त्यहाँ जनतालाई पनि खुवाए।
कसले गरिदियो खाए त?
अनि ती अब जाने बेला भयो भन्दा उनीहरूले के गरे भने गाई बस्तुको गोबर पनि सोरे बर बिचरा दुनियाँ काम गरेर धन्यवाद गरेर यति नेपाललाई सम्मान गरेर उहाँहरू हिँड्ने जनमुक्ति सेनाहरूलाई
जनता लुटेर खाएको होइन? के खाए? पख्नु, म बोल्छु एकछिन, तपाईँ मलाई बोलाइदिनुहोस्,
तपाईँ एकछिन बोलिदिनुहोस् होला,
अपमान नगर्नुहोस्।
म
बोलिदिनुहोस्
माओवादी केन्द्रले यति किसानको हरेक किसानको काम गर्ने सफल भएको माओवादी केन्द्र हो क्या पत्रकारज्यू?
माओवादीको कुरा गर्छु, पख्नु है। म भन्छु किसान पख्नुहोस्, जुन किसानले असारमा रोपेको धान मङ्सिरमा खेतमा झार्दाखेरि माओवादीले तपाईँ चुप लाग्नुहोस् भने नबोल्नुहोस् भने चोर
किन डाउन गर्ने हामी? किन माओवादीले हलो जोत्ने, रोपाइँ गर्ने, हरेक किसानको काम गर्न माओवादी अगाडि बढेको हो।
एकछिन उहाँलाई बोलिदिनु
चोरको खुट्टा काट भनेर खुट्टा ननिकाल्नुहोस् क्या। म भन्छु तपाईँ त माओवादीबाट पोषण भत्ता खाएर पालिएको मान्छे कहाँ छ?
माओवादीको इतिहास पढेर आउनु। जनमुक्ति सेना अहिले पनि एकदम देशको पक्षमा, जनताको पक्षमा
कहाँ छ?
होइन, सुन्नु, जनमुक्ति
किन छैन?
कहाँ छ जनमुक्ति सेना कहाँ छ?
सेना त यति बेला माओवादी सम्पत्ति लुट्न पर्छ भनेर आइरहेको छ क्या।
हावादारी कुरा नगर्नुहोस् तपाईँहरू।
बुझ्नुभयो? म भन्छु गरिब जनताले बर्खामा रोपेको धान मङ्सिरमा खेतमा झार्दाखेरि खेतबाट बोरामा उठाएर लान्थ्यो माओवादीले, बुझ्नुभयो?
हजुर, लान्थ्यो तर जनताको ढिकुटीमा लगेर हालिदिन्थ्यो माओवादीले, होइन?
चुप लाग, सम्झेर भन्यो।
जनताको ढिकुटीमा लगेर हालिदिन्थ्यो, सेवा गर्थ्यो माओवादी।
अनिखेरि अर्को कुरा, माओवादीले जनताले पालेको भैँसी शुद्ध छ नि, भैँसी शुद्ध चोरेर खायो माओवादीले।
माओवादी आज पनि सेवामा छ, भोलि पनि सेवामै हुनेछ। बाँचुन्जेल माओवादी केन्द्र जनताको पक्षमा हुनेछ।
ल बुझ्नुभयो? हुन त यी बाहुन हुन् होइन, बाहुनले भैँसीसम्म चोरेर खायो ल, बुझ्नुभयो?
तपाईँ ढुक्क हुनुहोस्। नेपाली जनताको पक्षमा माओवादी केन्द्र छ र माओवादी केन्द्र अगाडि बढेको छ।
सम्झेर बस्नुहोस्, कहाँ बढ्यो भने अगाडि क्या सरकारबाट लात हानेर गोल हानिदिइहाल्यो होइन।
हेर्नुहोस् किन बढेको छैन? ए तपाईँ अस्ति पूर्व राजा पोखराबाट आउँदाखेरि त्यो हिँड्दै लिएर आएर निर्मल निवासभित्र पस्दा पनि त्यो माओवादी केन्द्रले बनाएको बाटो हुँदै आएका हुन्।
अहिले एक्लै भट्या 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 हिम्मत छ, हिम्मत छ भने आम्मै लाज पनि लजाउँछ होला।
आमा तपाईँलाई लाज छैन?
माओवादीले कति सालमा बनायो यहाँको बाटो?
किन बनाएन?
कहिले बनायो?
बिगारेर भद्र गोल बनाएर छोडेको बाटो माओवादी केन्द्र सत्तामा आएपछि बनायो।
बरु अहिले
हरेक
तेरिका यो त हावा, यी सबै झुट बोल्ने, यी सबै झुट बोल्ने होइन, झुटा गफ लोला हो क्या।
जनताको हरेक चाहिँ बाटो घाटो, जनताको हरेक सेवा सुविधा सम्पन्न गराउन सफल भएको माओवादी केन्द्र अब 2000 मिसन 81, 82, 83, बाँचुन्जेल 84मा पनि माओवादी केन्द्र जनताको पक्षमा छ, देशको पक्षमा छ, समृद्धिको पक्षमा छ।
मैले भने माओवादी भनेर आज यो अवस्थामा आएकै झुटा बोले हो होइन। यदि विकासको नाममा छ नि
तपाईँ ढुक्क हुनुहोस्।
15 गते माओवादी कति निकाल्छ मान्छे?
भन्नु, विकासको नाममा महेन्द्रको नाम लिन किन सक्नुहुन्न? विकास कसले ल्याएको देशमा?
यी महेन्द्र यी त विनाश विनाश, देशलाई विनाश बनाउने हुन्, यिनीहरूको नाम नलिनुहोस् मलाई।
हिजो आएको 17,000को हत्याराको नाम के ल्या? कस्तो विनाश अपराधी त्यसै हो। चाइनाको गान्धी के अरे माओ पुजेर देश नष्ट पार्ने भनेको तिमीहरू हो, बुझ्यौ?
ए होइन होइन, हावा कुरा नगर्नुहोस्।
हावा कुरा नगर्नुहोस्, बुझ्नुभयो नि?
हेर्नुहोस्,
जनतालाई भ्रममा राखेर 17,000 मारेर सुत्केरी महिला मार्यौ, ज्येष्ठ नागरिकलाई चुर बनायो होइन?
होइन, तपाईँहरूको ओड जहिले पनि त्यही हुन्छ। तपाईँहरूको ओड मुखमा अरू केही बोल्न आउँदैन, खालि त्यही, खालि त्यही, खालि त्यही, त्यही हो।
गरेकै त्यही हो त, अनि गरेकै त्यही हो भने बुझ्नुभयो? गरेकै त्यही हो, बुझ्नुभयो?
तपाईँहरूले गर्ने केही होइन, गर्ने केही पनि होइन।
हामी हेर्छौँ गर्छौँ कि गर्दैनौँ भनेर अब बुझ्नुभयो?
अब 15 गतेको कार्यक्रम एकदम 15 गते कार्यक्रम यस्तो भयानक हुनेछ। राजेन्द्र लिग्देलले त आज प्रचण्डज्यूसँग
जसको चाहिँ
कति 1000 मान्छे हुन्छ 15 गते?
ढोइसके। हजुर,
1000 मान्छे हुन्छ।
त्यो पनि सम्झिने 500 पुगे त हुम्मे हुम्मे हुन्थ्यो
1 करोड मान्छे आउँछन्, 1 करोड, 1 करोड,
1 करोड पैसा 25 करोड त अस्ति समाएको नि,
नेपाली।
1 करोड मानिसहरू गणतन्त्र पक्षमा ठिङ्ग उभिनेछन्।
यहाँ सुन्नु न, नेपालमा जम्मा 1 करोड नेपाली छन् कि छैनन् हाम्रो देशमा है?
अबको 15 गते हेर्नुहोस्। तपाईँ सिसी क्यामेरा उडाउनु, प्लेनबाट अवलोकन गर्नुहोस्, हेलिकप्टर चार्टरबाट अवलोकन गर्नुहोस्, ड्रोन क्यामेरा उडाउनुहोस्, हेर्नुहोस्
यस्तो हावा कुरा गर्ने हो? अब
त्यो अस्ति 25 करोड समाएको त माओवादीको भन्छ नि त।
पत्रकारज्यू। अब 15 गते 1 करोड जनसङ्ख्याहरू आउनेछन्।
हो त,
हेर्नुहोस्, यी राष्ट्रवादीलाई घोक्रे ठ्याक लगाएर कुलै याम ठोकेन भने मेरो नाम नरनाथ गौतमै होइन।
ए हामी छाती महिला हो होइन, महिला हो।
बुझ्नुभयो नि?
तिमी जस्तो माओवादी छौ, छाती फुलाएर च्यालेन्ज गर्छु, लु गरौँ त हेरौँ, लु त हेरौँ त।
हो, तपाईँलाई बोल्न अधिकार यही माओवादीले ल्याएको हो।
यी हामी बच्चैदेखि बोलेको थियौँ, बुझ्नुभयो?
ए हो, हुन्छ।
जन्मेर 6 महिनादेखि 12 आमा भनेर बोलेको मान्छे हामी, बुझ्नु भएको छ?
त्यो यति बोल्न यति शक्तिशाली बनाएको तपाईँलाई सरिताज्यूलाई नि यति शक्तिशाली बनाएको माओवादी केन्द्रको बलबुताले हो।
माओवादीले बोल्न त छ नि, फोन सम्झेर भन्नुहोस्।
तपाईँ ढुक्क हुनुहोस्।
सुन, हामी अन्तमा छौँ होइन। अब कार्यक्रमको 15 गते तपाईँको तयारी कस्तो छ?
हजुर,
राजावादीको गणतन्त्रवादी कस्तो छ?
15 गते त तपाईँ यी राजावादी मण्डलीहरू आफ्नो घरबाट घरभन्दा बाहिर ननिक्लिनु माओवादी केन्द्रको चुनौती हो।
ए माओवादीको त विघ्न आए 500 आउँछन्, 500 आउँछन्, 500 हेरौँला।
ढुक्क हुनुहोस्, यो गणतन्त्रवादीको चुनौती हो।
एउटा खुट्टो चाहिँ माओवादीले नै फ्र्याक्चर गरेको छ, अर्को खुट्टो राजावादीबाट फ्र्याक्चर हुन्छ, देख्नुभयो?
कसैले पनि गर्यो यी राजावादीहरू त्यो दिन हेर्न, न त राजेन्द्र लिङ्गदेन आउँछ, न त ज्ञानबहादुर साई आउँछ, न त दुर्गा प्रसाई आउँछ।
ल यो म बाजी राखेर दिन्छु म, ल बुझ्नुभयो? हामी हेर्छौँ भने, बुझ्नुभयो?
किन यिनीहरू लुक्छन्, जनतालाई जुधाउँछन्।
बुझ्नुभयो?
यी यति बाथा, यति चुनाव छन्।
हामी आउँछ, हामी माओवादीसँग भिड्ने महिला हो अब होइन।
पत्रकारज्यू, तपाईँ सत्ता प्रेम देशभक्ति पत्रकार हो भने यहाँ सुन्नु पत्रकारज्यू, सुन्नु पत्रकारज्यू, नक्कली राजावादीहरू कोही पनि आउँदैनन्, नक्कली राजावादी कोही आउँदैनन्।
एक एक महिला हातमा घुँडा बोकेर माओवादीसँग भिड्छौँ। माओवादीको दम भए देखाउनुहोस् ल, बुझ्नुभयो? जुन माओवादीको सिउँदो पुछाएका छन् नि महिलाको, तिमीहरू माओवादी, हामी तल आउँछौँ।
होइन होइन, हावा कुरा नगर्नु, हावा कुरा नगर्नु है, हावा कुरा नगर्नु, हावा कुरा मलाई हेर्नु छैन तपाईँले, हेर्दिनँ म, हेर्नुहोस् हेर्नुहोस्, होइन, हावादारी कुरा नगर्नु, होइन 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 होइन, हावा कुरा नगर्नु।
हामी कसलाई हात लगाएको? महिलाको दम हेर्छौ? महिलाको दम हेर्छौ? महिलाको दम हेर्छौ? महिलाको दम हेर्छौ? महिला कस्तो हुन्छ थाहा छ? महिलाको दम हेर्छौ? महिला कस्तो हुन्छ थाहा छ?
महिला कस्तो हुन्छ पढ्नुहोस् पढ्नुहोस्, तपाईँ पढ्नुहोस्, हावा हेर्नुहोस्,
आमा कस्तो हुन्छ थाहा छ? श्रीमती आमा कस्तो हुन्छ थाहा छ?
शान्त शान्त, झडा झडा
छोरी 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 कस्तो हुन्छन्?
गणतन्त्रवादीसँग पङ्गा नलिनुहोस्। अब 15 गते तपाईँ आउनुहुन्छ भने यतिको दम लिएर आउनुहोस्, तपाईँलाई हेर्नुहोस्।
छोरी भनेको के हो? छोरी भनेको के हो भने?
छोरी अनि छोरा भने चाहिँ के हो त?
पहिले भने छोरीलाई कुन इज्जत दिन्छ नेपालमा?
छोरालाई कुन इज्जत दिनु तपाईँले? तपाईँले गरेको इज्जत यही हो त?
यो छाडा स्वतन्त्र दिएर तिमीहरूले हो नि त।
हो। अब तपाईँले गणतन्त्रवादीले हात हाल्यो कि राष्ट्रवादीले हात हाले? अब यहाँ दुधको दुध पानी पानी यहाँ छुट्याउनु जनताले।
मतलब छैन भने जनता मारेर आएको माओवादीलाई अर्को एउटा महिलाले माल्चिन भन्ने नाम आउँछ, बुझ्नुभयो?
कसले? तपाईँहरू अराजक पात्र हो। सदनमा अराजक पात्र, सदन चल्न नदिने यिनी राउटेवादीहरू हुन्, खाओवादी।
को राउटेवादी? को राउटेवादी?
बुझ्नुभयो नि? हेर्नु पर्यो पहिला, हेर्नुहोस्।
तपाईँ जस्तो पार्टीको पोषण भत्ता खाएर हुर्किया मान्छे होइन म, बुझ्नुभयो?
सदनमा पनि त्यही पगम फुसे त्यस्तै असली राजावादी कोही पनि छैन यहाँ।
बुझ्नुभयो? को छ सदन?
नेपाली जनताहरू तपाईँहरू भ्रममा नपर्नु, यस्ता उहाँहरूको पक्षमा तपाईँहरू नहिँड्नुहोस्।
खुट्टा ढोग्नुहोस् ज्ञानेन्द्र साईको। यहाँ सुन्नु है, ज्ञानेन्द्र साईको छ नि खुट्टा ढोग्ने दिन आउँछ, ज्ञानेन्द्र साईको खुट्टा ढोग्ने दिन आउँछ नरनाथ गौतमले, बुझ्नुभयो?
तपाईँहरूको हेर्नुहोस्, घरमा गाह्रो हुन्छ, साह्रो हुन्छ, आउँछ प्रचण्ड गणतन्त्र पिताको खुट्टा ढोकेर ज्ञानेन्द्र साई ज्ञानबहादुरले, त्यो ज्ञानबहादुर साईले नि प्रचण्डको आशीर्वादले सांसद भएको हो जुम्लाबाट।
हिजोको दिनमा त्यही ज्ञानेन्द्र साईसँग हातमाल गरेर हिँड्ने मान्छे हो, बुझ्नुभयो? कहिले पनि भएन, कहिले पनि भएन।
जुम्लाका जनतालाई सोधे हुन्छ।
जनता सुध्रे भनेर जान्नुहोस्, जनताको बुद्धि फिर्यो, जनताले भाषण मान्न तयार भनन्, जनताले शासन खोजे, बुझ्नुभयो?
अब जुम्लाको जनताले देख्छन् अबको निर्वाचनमा नि, अबको
अबको जनताले माओवादीको अन्याय र अत्याचार सहँदैन, बुझ्नुभयो?
निर्वाचन हेर्नु जनताहरू सबैजना यहाँ हुनुहुन्छ, हजारौँ पत्रकार हुनुहुन्छ।
यो भनेर जान्नुहोस् तपाईँहरूले। हो, सबै हाम्रो दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ, माओवादी होइन है, सबै नेपाली हुनुहुन्छ।
हेर्नुहोस् हेर्नुहोस्, अब जुम्लाबाट यो ज्ञानबहादुर सदनमा उफ्रावादीलाई अब हेर्नुहोस्।
फेरि माओवादी कोही छैन यहाँ, माओवादी कोही पनि छैनन्, हामी सबै नेपाली छौँ, नेपालको झन्डा मुनि बस्छौँ, नेपाल होइन, बुझ्नुभयो?
हिजो जनयुद्ध लडेर तपाईँ आफै हिँड्ने, तपाईँ हिजो जनमुक्ति सेना हो कि हावादारी कुरा गर्ने?
हिजो त पाएको त छ नि, माओवादीलाई भोट हालिरहोस् भने तेरो हात काट्छु भन्दा पनि माओवादी काट्छु भनेर बस्छ।
हिजो माओवादीले एउटा सिट दिएन, माओवादीले कोटा दिएन, मलाई उ गर भनेर यहाँ आएर राजावादी गीत गाउन लाज लाग्दैन तपाईँलाई?
इस बुझ्नुभयो? म त 3 पुस्ते राजावादी हो, मेरो बाउ राजावादी, मेरो हजुरबाउ राजावादी, बुझ्नुभयो?
हुन्छ, तपाईँको जन्म कुण्डली हामीलाई थाहा छ हो।
पृथ्वीनारायण के छ भनिदिनुहोस्, भनिदिनुहोस्।
थाहा छ त्यहाँका तपाईँको टोल सुधारका समिति अध्यक्षले भनिसके, यिनी छैनन्, त्यहाँका जनताले भनिसके यो सरिता भनेको चाहिँ कराउने मात्रै हो, चिचाउने मात्रै हो, मिडिया मात्रै भाइरल हुन्, यी भाइरस हो भनेर तपाईँलाई भनिसके।
भनिदिनुहोस् भने। को छ मेरो टोल सुधार नाम थाहा छ? को छ, को छ, को जनता चिन? जस कागको नाम आफैले काट्यो, यी काग हुन् होइन?
होइन होइन, तपाईँले भन्न सक्नु दम छैन तपाईँसँग।
के दम छ, के दम चाहियो?
झोलराजी, तपाईँको एउटा खुट्टा
अनि भन्नु
दम के चाहियो?
चाहिँ तपाईँको चाहिँ जनयुद्ध लड्दाखेरि भाँचियो अथवा अपाङ्ग भन्नुभयो उहाँले, अर्को पनि बनाइन्छ भन्नुभयो उहाँले।
मजाले हेर्नुहोस् न, यस्तै
15 गते कार्यक्रममा यस्तै
यी
अब यस्तै अराजक शैलीमा रोडमा आयो भने नि माओवादी एक एकको खुट्टा भाँचिन्छ। मङ्गल सिंह के मङ्गल सिंह जस्तो मान्छे पर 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 ढोक्ने होइन?
माओवादी केन्द्र भनेको देश र जनताको पक्षमा हुन्छ, गणतन्त्र पक्षमा माओवादी केन्द्र छ। अराजक पात्रपछि हामी लाग्नु नि बेकार हो, बुझ्नुभयो नि।
पक्नुहोस्, हामी भनेको इतिहासको पुजारी हो होइन?
उहाँहरू भनेको राजावादीहरू के छ भने हात चल्ने बढी, अनि हात चल्ने बढी।
हामी इतिहासको पुजारी हामी। अनि माओवादी भने कस्तो, हाम्रो माओवादीले स्वतन्त्र दियौँ भने आफू मात्रै भुवा भुवा भोकेको छ, कुकुर भोके जस्तो होइन।
हेर्नु तपाईँहरू जस्तो ठगा प्रवृत्ति गर्ने होइन, जनता जिन्दगी पीडितलाई दलितलाई हेर्नुहोस् अपमान गर्ने, सत्ता मागेर आउँदा पनि दलितको घर भत्काउने तपाईँहरू डोजर लिएर गएर त्यहाँ हुँदैन।
हामी भनेको त इतिहासको पुजारी हौँ, हामी देश मान्ने मान्छे हौ नि। हिजो यी छन् नि पशुपतिको मन्दिर भत्काउने माओवादी आज पशुपति जान्छन् निहुरिन।
सिरा जिल्लामा यिनीहरूले के गरे, हेलो सुन्नुहोस् पत्रकार, सिरा जिल्लामा के गरे यिनीहरूले थाहा छ?
यसो गरौँ, आज कार्यक्रम
यी राजाबादीले के गरे, यी डराए, पत्रकार पनि डराए।
को डराए?
उहाँ सिरा जिल्लामा एउटा दलित परिवारहरू बराबर आफ्नो काममा गएका, यी सप्ताह मागे त्यो ठाउँमा हुँदै थियो।
म साधारण रुकुममा जातीय दोद्वन्द्वले एउटा भाइलाई खोला हालेर मारे कि मारेनन्?
अब यहाँ चाहिँ ऊ हुन्छ, अपवित्र हुन्छ भनेर त्यहाँ डोजर लगाएर माटो धरी
तपाईँहरू झगडा चाहिँ नगर्नु, झगडा चाहिँ नगर्नु।
हावा कुरा गर्ने हो?
ताख्ने लगाएर त्यस्तो गरे। यिनीहरू भनेको यी अराजक पात्र हुन्, यिनीहरूको पक्षमा हिँड्नु।
जातीय न्युमा हेर, रुकुममा एउटा भाइलाई खोलामै फालेर मारिदिए, जातीयको नाउँमा त्यहाँको एउटा घरै आगो लगाइदिए।
तपाईँ सिरा जिल्लामा तपाईँ सिरा जिल्लामा सप्ताह मागे, सिरा जिल्लामा हेर्नुहोस्, आजै घटना हो, आजै घटना हो।
सिरा कुरा नगर्नुहोस् हुन। राजा महेन्द्रको पालामा भाइ तराईवासी मान्छेलाई गृहमन्त्री बनाएको थियो, बुझ्नुभयो नि?
महेन्द्र पाला अरू केही बोल्न जाँदैन, महेन्द्र भन, पृथ्वी भन, खालि
अहिले दिन्छौ तराईलाई गृहमन्त्री? के तिमीले के जानेछौ त? खालि माओ चाइनाको माओको खुट्टा ढोक्ने प्रचण्ड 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 भन्छौ त।
होइन। गणतन्त्र प्रचण्ड प्रचण्ड जिन्दाबाद जिन्दाबाद, राष्ट्रवादी मण्डलले मुर्दाबाद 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 मुर्दाबाद।
के गणतन्त्र? गणतन्त्र भने त नेपाल र नेपाली बुझ्नुभयो? इस तिम्रा मुर्दाबाद त कसले दिन्छ? इस तिम्रा मुर्दा, इस
गणतन्त्र एक हौँ एक, गणतन्त्रले यसरी गणतन्त्रले दिएको अधिकार हो।
होइन, तपाईँ नारा लगाउनु पनि एक्लै, भन्ने पनि एक्लै, नारा लगाउनु एक्लै भइरहेछ।
एकजना होइन, खोइ को छ?
गणतन्त्रले यसो गर्ने उसो गर्ने सबै गणतन्त्रले दिएको अधिकार हो।
ल अब ल गणतन्त्र भन त, जिन्दाबाद कसले भन्छ?
यो अधिकार नै गणतन्त्रले दिएको, तपाईँले उहाँ ढोग्नुहोस्।
पक्का पढ्नु, गणतन्त्र भन त हार्दिक श्रद्धाञ्जली, बुझ्नुभयो?
गणतन्त्र पिता प्रचण्ड जिन्दाबाद भन्नु त, गणतन्त्र जिन्दाबाद जिन्दाबाद, राष्ट्र मुर्दाबाद मुर्दाबाद, मोरङ राजा आउँदैन आउँदैन।
गणतन्त्र मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, पृथ्वीनारायण शाह नेपाली एकता जिन्दाबाद। बुझ्नु,
कार्यक्रमको अन्तिम अन्तिममा छ, तपाईँहरू 15 गतेको लागि आफू त तयारी गर्नु होला। अब कसरी तयारी
हामी त एकदम फुल तयारी
15 गते त
गर्नु?
होइन?
यिनीहरूको खुट्टा मसिन्छ, हेर्नुहोस्, हात खुट्टा जनताले मसिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
मस्किया त अब पैसा टिएर्दा मस्किया त।